नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनको लागि अन्त्यसम्म पनि पहल गर्ने बताउनु भएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिकोत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा कोइरालाले काङ्ग्रेस विवादको विषय अहिले अदालतमा रहेको भन्दै जस्तो फैसला आए पनि काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनको लागि अन्त्यसम्म पनि पहल गर्ने बताउनु भएको हो। उहाँले केन्द्रीय समितिबाट निर्णय गरेर विशेष महाधिवेशनमा जानुपर्नेमा आफ्नो मत रहे पनि केहीलाई स्वीकार्य नभएकै कारण एकतर्फी ढंगले विशेष महाधिवेशन भएको तर्क गर्नुभयो। काङ्ग्रेसमा अहिले आफू कुनै पनि समूहमा नरहेको उहाँले बताउनुभयो। उहाँले पार्टीलाई एकढिक्का बनाएर आगामी निर्वाचनमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने मात्रै आफ्नो इच्छा रहेको धारणा राख्नुभयो। त्यस्तै नेता कोइरालाले गत निर्वाचनमा काङ्ग्रेसको भोट स्विङ भएका कारण संसदमा निकै कमजोर उपस्थिति हुन पुगेको उल्लेख गर्नुभयो। उहाँले पहिले काङ्ग्रेसको लडाईँ वामपन्थीहरूसँग हुने गरेकोमा अबको लडाईँ लिबरल डेमोक्रेट्सहरूसँग रहेकाले यस लडाईँमा पनि काङ्ग्रेस सफल हुने उल्लेख गर्नुभयो।
अहिले हामीहरूको राजनीति माने संसदमा उपस्थिति एकदमै कमजोर अवस्थामा हामी छौँ, त्यो हामीले स्वीकार्नुपर्छ। धेरैले भन्छन् कसरी हार्यो, के गर्यो, के भयो भनेर। हावा हुरी हुन्डरीहरू आयो, हामीहरूले बुझ्नै सकेनौँ भने पनि हुन्छ। यसलाई हामीहरूले जनताको चाहना, नेपाली कङ्ग्रेसका साथीहरूको चाहनालाई पनि हामीहरूले बुझ्न सकेनौँ। अहिले सुन्दै जाँदाखेरि तपाईँहरूले पनि बुझ्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला, हामीले पार्टी छोडेका छैन, मत मात्रै फेरेको भनेर भनेका छन्। त्यही भनेका छन् नि मानिसहरूले। धेरै अधिकांश ठाउँमा साथीहरूलाई सोद्धाखेरि यही कुराहरू गरिरहेका छन्। अहिले मलाई के लाग्छ भने यसचोटिको निर्वाचनले जुन हामीहरू पराजित भयौँ, स्विङ भोट भएको छ, भोट सिफ्ट भएको छैन। फरक छ स्विङ भोट र सिफ्ट भोटमा। यसचोटिको भोट स्विङ मात्रै भएको छ, अब सिफ्ट हुन चाहिँ हामीहरूले नदिउँ, त्यसमा हामीहरूले ख्याल गर्नुपर्ने आवश्यकता छ। पहिले पहिले हाम्रो लडाईँ वामपन्थीहरूसित हुन्थ्यो, सजिलो थियो। अबको लडाईँ लिबरल डेमोक्रेट्सहरूसित हामीहरूको लडाईँ छ। त्यो लडाईँमा हामी पछि पर्न हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो सङ्गठन छ र हामी गर्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। विशेष अधिवेशनको कुरा गर्दा मैले नै हो विशेष अधिवेशनमा जानुपर्छ भनेर भनेको, तर मैले एउटा शब्द त्यहाँ अझ जोडेको छु, केन्द्रीय समितिले निर्णय गरेर विशेष अधिवेशन गरौँ भनेर भनेको थिएँ। केन्द्रीय समितिले विशेष अधिवेशन गरेन भने हामी अप्ठ्यारो परिस्थितिमा पुग्छौँ भनेर मैले पटक पटक सबै साथीहरूलाई, वरिष्ठ साथीहरूलाई ती कुराहरू भनेकै हो। त्यो स्वीकार्य भएन। त्यो स्वीकार्य नभएपछि विशेष अधिवेशन भयो। गगनजी अहिले सभापति विशेष अधिवेशनबाट हुनुभएको छ, ठिकै छ, त्यसमा केही छैन। तर यसको मुद्दा शेरबहादुरजी र पूर्णजीले मुद्दा सर्वोच्च अदालतमा दिनुभएको छ। मुद्दाको छिनोफिनो भोलिदेखि सुरु होला। अब कति दिन लाग्ने हो, लाग्छ लाग्दैन, समय लाग्छ लाग्दैन, तर नेपाली काङ्ग्रेसलाई एकढिक्का बनाउनलाई, नेपाली काङ्ग्रेसलाई एक ठाउँमा ल्याउनको लागि म अन्तसम्म प्रयास गर्नेछु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।